आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित अनि महान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। धन्यवाद प्रभु तपाईँको उपस्थितिको निम्ति, तपाईँको जीवनको निम्ति, तपाईँ प्रभुको उपस्थितिबाट आउने ताजापनको निम्ति, नयाँपनको निम्ति। प्रभु यो समयमा हामी हाम्रा सबै हाम्रो ध्यान हामीलाई विचलित बनाउने ती सबै कुराहरूबाट तपाईँमा हामी सार्दछौँ, ताकि हामी भरिन सकेका हौँ, ताकि हामीले सामना गरिरहेका, हामी जुधिरहेका अवस्था र परिस्थिति, सङ्घर्ष र चुनौतीहरूसँग लड्नको निम्ति तपाईँ प्रभुको वचनबाट, वचनको प्रकाशबाट आउने सामर्थ्यलाई हामीले लिन सकेका हौँ। म प्रार्थना गर्छु कि हाम्रो हृदय सुरक्षित भएको होस्। म प्रार्थना गर्छु कि हाम्रो हृदय तपाईँको वचनलाई लिनको निम्ति तयार भएको होस्। पवित्र आत्मा, तपाईँले हाम्रो माझमा काम गर्नुहोस् र हामीलाई जे सुन्नु आवश्यक छ, हामीमा जे बनिन आवश्यक छ, त्यसको निर्माणको काम प्रभु तपाईँले आजको दिनमा हाम्रो हृदयमा गर्नुहोस्। अनि जे कुरा तपाईँले हाम्रो हृदयमा निर्माण गर्नुहुन्छ हाम्रो भित्री मनुष्यमा, त्यो कुरा बाहिर आउँदछ। अनि भित्रबाट बाहिर जीवन जिउनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको छ। अनि त्यो जीवनको उद्देश्य त्यही हो। तपाईँको वचनले हामीलाई निर्माण गरेको होस्। यदि हामीमा सुधारका कुराहरू आउनु आवश्यक छ भने त्यो सुधारको कुराहरू प्रभु हामीले वचनबाटै पाएका हौँ। हामीलाई निर्माण गर्नुहोस्, हामीलाई बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। अघि हामी गाउँदै थियौँ कि प्रभु तपाईँको दयाको अन्त्य कहिले पनि कहिले पनि हुँदैन। यदि तपाईँहरूमध्ये कोही त्यो अवस्थामा हुनुहुन्छ जसले सोच्दै हुनुहुन्छ कि अब मेरो जीवन सिद्धियो, योभन्दा अगाडि अब केही पनि छैन, अब मेरो जीवन पुरै सिद्धियो, भद्रगोल भयो, अब म क्षमा पाउनको निम्ति योग्यको पनि छैन भन्ने विचारमा तपाईँ जिउँदै हुनुहुन्छ, त्यो ठाउँमा आउनुभएको छ भने यो सन्देश तपाईँको निम्ति हो कि परमेश्वरको दया, परमेश्वरको भलाइ, उहाँको कृपा, उहाँको अनुग्रह तपाईँको जीवनको निम्ति परमेश्वरले प्रशस्त मात्रामा राखिदिनु भएको छ। आमेन। तर त्यो कुरा हुँदा हुँदै याद गर्नुहोस्, परमेश्वरले कहिले पनि जबरजस्ती उहाँको दया, उहाँको भलाइ, उहाँको करुणा र कृपा जबरजस्ती हाम्रो जीवनमा लाद्ने काम चाहिँ गर्नुहुन्न। He never dumps. उहाँले कहिले पनि ला भनेर उहाँले गर्नुहुन्न। त्यसको निम्ति तपाईँ र मेरो हृदय तयार हुनु अति नै आवश्यक छ। तपाईँ र मेरो हृदयको अवस्था अति नै महत्त्वपूर्ण छ। यो कुरा यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, अब सबै सिद्धियो भन्ने अवस्थामा हुनुहुन्छ भने तपाईँको निम्ति असल खबर सन्देश यही छ कि सबै कुरा सिद्धिसकेको छैन। ओके, ठिक छ। आज हामी कुरा गर्नेछौँ आफ्नो विश्वासलाई जीवित र सक्रिय राख्नुहोस्। भन्नुहोस् त, आफ्नो विश्वासलाई जीवित र सक्रिय राख्नुहोस्। आमेन। याद गर्नुहोस्, तपाईँको विश्वासलाई जीवित र सक्रिय राख्ने पहिलो जिम्मेवारी तपाईँको, तपाईँ जिम्मेवार हुनुहुन्छ। You are responsible. किन तपाईँ र मेरो जीवनमा कुनै पनि कुराहरू स्वचालित रूपमा आफै हुँदैनन्। परमेश्वरले कुनै पनि कुरा तपाईँ र मेरो जीवनमा स्वचालित रूपमा गर्नुहुन्न, अटोमेटिकली कुनै पनि कुरा। त्यसरी तपाईँ र मेरो विश्वास पनि स्वचालित रूपमा आफै जीवित र सक्रिय अवस्थामा रहँदैनन्। आफ्नो जीवनमा त्यो विश्वासलाई सक्रिय र जीवित अवस्थामा राख्ने जिम्मेवारी तपाईँ र मेरो हो। आज म विश्वास गर्छु यस वचनलाई हामी सुन्नेछौँ, यसले हामी मध्ये धेरैलाई सहायता गर्नेछ। किनभने हामी सधैँ जीवन जिउने क्रममा हामी सधैँ आफूले आफूलाई विश्वासको एउटै तहमा हामी पाउँदैनौँ। हामी सधैँ एउटै जोसमा हामी जीवन जिउँदैनौँ। हामीसँग भावनाहरू छन्, हामी अनुभूतिहरू छन्, हामी अनुभूति गर्छौँ, हाम्रा भावनाहरू छन्, भावनाहरू पनि तलमाथि हुँदछ, सङ्घर्षहरू आउँदछ नि। एउटै नाचमा, एउटै गतिमा, एउटै तहमा तपाईँ र म जीवन जिइरहेका हुँदैनौँ। चुनौतीहरूको हामी सामना गर्छौँ, अप्ठ्यारो अवस्थाहरूको तपाईँ र म सामना गर्छौँ, सङ्घर्ष गर्छौँ। अनि कहिलेकाहीँ त अब सबै सिद्धियो भन्ने अवस्थामा हामी आफूलाई पाउँछौँ, त निष्क्रिय अवस्थामा हामी पाउँछौँ। तर त्यो अवस्थामा पनि आफ्नो विश्वासलाई जीवित र सक्रिय अवस्थामा राख्नु अति नै महत्त्वपूर्ण छ ती समयहरूमा। किनभने ती समयमा तपाईँ र मलाई गतिशील बनिरहनको निम्ति अथवा यात्रामा अघि बढ्नको निम्ति सहायता गर्ने एउटै कुरा छ, त्यो जीवित अनि सक्रिय विश्वास। अनि त्यो विश्वास तपाईँ र मेरो विश्वास होइन, त्यो विश्वास परमप्रभुबाट तपाईँ र मैले पाउने विश्वास हो। आमेन। किन तपाईँ र म आफैले विश्वासलाई सृजना गर्नै सक्दैन, किन त्यो प्रभुबाट आउँदछ।
त्यसकारण जब हामी विश्वासको कुरा गर्दछौँ, विश्वासले हाम्रो जीवनमा काम गर्नको निम्ति अथवा विश्वासलाई अथवा काम गर्नको निम्ति विश्वासलाई एकीकृत हृदयको आवश्यकता पर्दछ, युनिफाइड हार्ट। यदि तपाईँ र म हृदयमा विभाजित छौँ भने याद गर्नुहोस्, विश्वासले कहिले पनि काम गर्न सक्दैन। विश्वासले पूर्ण क्षमतामा काम गर्नको निम्ति विश्वासलाई एकीकृत, युनिफाइड हृदयको आवश्यकता पर्दछ। यदि तपाईँ र मेरो हृदयमा यदि शङ्का, अविश्वास र डरले अघिबाटै स्थान बनाएको छ, ठाउँ बनाएको छ भने याद गर्नुहोस्, तपाईँ र मेरो हृदय विभाजित बनेको हुँदछ। अनि त्यो विभाजित हृदयमा विश्वासले कहिले पनि काम गर्न सक्दैन। एकीकृत हृदय यस्तो हृदय जसले परमेश्वरको वचन सत्य हो भनेर निर्णय गर्दछ। त्यो निर्णय तपाईँको कहिलेकाहीँ अवस्था र परिस्थितिमा हामी आफूलाई पाउँदछौँ अनि अवस्था र परिस्थितिको बिचमा आफूलाई पाउँदाखेरि कहिलेकाहीँ परमेश्वरको वचन सत्य हो भनेर पूर्ण रूपमा निश्चित बनेर खडा हुनको निम्ति पनि तपाईँ र मैले चुनौतीको सामना गर्छौँ कि यस वास्तवमै साँचो हो। तर विश्वासले काम गर्नको निम्ति विश्वासलाई सधैँ तपाईँ र मेरो एकीकृत हृदयको आवश्यकता पर्दछ। त्यस्तो हृदय जो परमेश्वरको वचनमा पूर्ण रूपमा निश्चित अथवा दृढ रूपमा ऊ निश्चित भएको छ। Conviction, what is your conviction? त्यस्तो हृदय जुन हृदय परमेश्वरको वचनमा पुरा रूपमा निश्चित छ, एउटा निष्कर्षमा पुगिसकेको छ अनि त्यस्तो हृदय जो स्थिर भइसकेको छ। रोमी 4 अध्यायको 20 र 21 पदले यसरी भन्दछ, यसले अब्राहमको अवस्थाको बारेमा यसलाई वर्णन गरेको छ, तर यसमा म पुरा रूपमा जान चाहन्न, दुई पदलाई म हेर्नेछु, हामी हेर्नेछौँ। यसले भन्छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। अब्राहमको मनमा, विचारमा शङ्काहरू आए। यदि शङ्का नआएको भए उनले, लेखकले यसरी लेख्ने थिएनन् अथवा वचनमा यसरी लेखिने थिएन कि शङ्काले उनलाई डगमगाउनै सकेन। शङ्का आयो, तर त्यो शङ्काले परमेश्वरको प्रतिज्ञाप्रति अब्राहमलाई डगमगाउन सकेन। तर यसले भन्छ, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई धन्यवाद दिए, उनले परमेश्वरलाई महिमा दिए। अब्राहम आफ्नो विश्वासमा दरिलो आफूलाई बनाउनको निम्ति जिम्मेवार थिए। शङ्का आयो, अविश्वास आयो, डर आयो, तर ती कुनै पनि कुरालाई अब्राहमले आफूलाई डगमगाउने अनुमति दिएनन्। तर उनले त्यसको ठिक विपरीत स्थानमा आफूलाई राखे। उनले आफूलाई आफूलाई विश्वासमा राखेर दरिलो भए अथवा उनी बलियो भए अनि प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूर्ण निश्चय थियो, दृढ निश्चय थियो अथवा उनी पुरा रूपमा विश्वस्त थिए। जे कुरा परमेश्वरले मसँग प्रतिज्ञा गर्नुभएको छ त्यो कुरालाई उहाँले पुरा गर्नु नै हुनेछ। शङ्का गर्नको निम्ति उनीसँग प्रशस्त अवसर थिए, तर ती सबै कुराको बिचमा पनि अब्राहम पूर्ण रूपमा विश्वस्त थिए। अनि याद गर्नुहोस्, विश्वासले माग गर्ने हृदय भनेको यही नै हृदय, पूर्ण विश्वस्त, परमेश्वरको वचन र उहाँको प्रतिज्ञाप्रति पूर्ण विश्वस्त, दृढ निश्चित भएको हृदय, हृदयमा पूर्ण रूपमा विश्वस्त। याद गर्नुहोस्, जब ती सबै कुराहरूबाट भएर अब्राहम जाँदै थिए, परमेश्वरलाई वचन दिइसक्नु भएको थियो, प्रतिज्ञा दिइराख्नु भएको थियो, तर जसै अब्राहम ती सबै अवस्थाहरूबाट अघि बढ्दै थिए, अब्राहमको दृष्टि, अब्राहमको विचार र ध्यान उनले सामना गरिरहेका बाधाहरूको आकारमा थिएन। कहिलेकाहीँ तपाईँ र म अगाडि जाने क्रममा, बढ्ने क्रममा तपाईँ र मैले सामना गरिरहेका बाधाहरूको आकारलाई तपाईँ र मैले ध्यान दिन्छौँ। तर अब्राहमको दृष्टि, उनको हृदय, उनको ध्यान उनले सामना गरिरहेको बाधाहरूको आकारमा थिएन। आफ्नो शारीरिक असक्षमता अथवा आफ्नो श्रीमतीको शारीरिक अवस्थामा उनले ध्यान लगाएनन्, तर ती सबै अवस्था र समयहरूमा उनको ध्यान परमप्रभु परमेश्वरको सामर्थ्यमा केन्द्रित थियो। अनि त्यही कुराले अब्राहमलाई आफ्नो विश्वासमा दरिलो बनाउनको निम्ति मद्दत गर्यो। यदि हाम्रो ध्यान परमेश्वरको वचनभन्दा बाहिर पर हामीले सामना गरिरहेका अवस्थाहरूको आकारमा यदि हामी लगाउँछौँ भने यो कुरा निश्चित भएर तपाईँ र मैले जानौँ कि ती अवस्था र परिस्थितिले तपाईँ र ममा जीवित र सक्रिय विश्वासलाई निर्माण गर्न बाधा दिनेछन्। अनि ती सबै कुराहरू, अवस्थाहरू सधैँ तपाईँ र मेरो विश्वासलाई सक्रिय रूपमा रहनदेखि बाधा दिन चाहन्छन्। अब्राहमले आफूलाई परमेश्वरको वचनले यसरी भरिपूर्ण बनाए कि उनले आफ्नो हृदयलाई यति धेरै परमेश्वरको वचनले भरे कि परिस्थितिहरूभन्दा पनि ज्यादा परमेश्वरको वचन उनको हृदयमा अझ ठुलो अनि प्रभावशाली बन्यो। तपाईँको जीवनमा परमेश्वरको वचनलाई तपाईँले प्रभावशाली रूपमा काम गर्ने अनुमति दिन चाहनुहुन्छ वा तपाईँ र मैले सामना गरिराख्नु भएको, तपाईँले सामना गरिराख्नु भएको अवस्थालाई तपाईँको हृदयमा प्रभावशाली बन्न दिन चाहनुहुन्छ? अनि त्यो अवस्थामा आफूलाई पाउँदा म सहज रूपमा भन्न सक्छु कि त्यो सजिलो छैन, चुनौतीपूर्ण छ। म याद गर्छु हाम्रो रोशनीजीको आमाको अवस्था, उहाँ डक्टरले बाँच्दैन भनिसकेको अवस्था, तर म जसै उहाँहरूको जीवनलाई म निहाल्दै थिएँ प्रार्थनामा, ती सबै अवस्थाहरूलाई, डक्टरले भनेका ती सबै कुराहरूलाई परमेश्वरले पुरा रूपमा उलटपुलट पारिदिनु भयो। त्यो यात्राबाट जानु सजिलो छैन। It is never easy. यहाँ उभिएर भन्दै गर्दा र सुन्दा तपाईँ र मलाई सहज लाग्छ, तर जब आफूले आफूलाई त्यो ठाउँमा, त्यो अवस्थामा हामी पाउँछौँ, त्यो वास्तवमै अति नै चुनौतीपूर्ण हुन्छ, जहाँ तपाईँसँग प्रभुलाई धन्यवाद दिनको निम्ति इच्छा पनि हुँदैन। तपाईँलाई थाहा छ कि म धन्यवादी हुनुपर्छ, तर अवस्था र परिस्थिति र तपाईँको मनमा आएका विचारको आँधी हुरी बेरी तपाईँले जे अनुभव गरिदिनुहुन्छ ती सबै कुरा परमप्रभु परमेश्वरले वचनमा भन्नुभएको भन्दा ठिक विपरीत देखिन्छन्। तर त्यो अवस्थामा पनि यदि हामी स्थिर रहन्छौँ र हाम्रो ध्यान निरन्तर रूपमा परमेश्वरले गर्नुभएको प्रतिज्ञामा राखिराख्छौँ भने म तपाईँलाई यो कुरा पुरा रूपमा 100% पूर्ण निश्चयताको साथमा भन्न सक्छु कि परमेश्वरको वचन तपाईँको हृदयमा प्रभावशाली हुनेछ अथवा प्रभुको वचनले तपाईँको हृदयलाई प्रभाव पार्नेछ। आमेन। अनि जब तपाईँको हृदयलाई परमेश्वरको वचनले प्रभाव पार्नेछ अथवा पार्दछ, तब तपाईँले परमेश्वरको वचनले जे भन्दछ तपाईँ त्यही गर्नुहुन्छ। आमेन। तपाईँ आफूले आफूलाई परमेश्वरको वचनमा पाउनुहुन्छ। जब हामी डर र शङ्काको कुरा गर्दछौँ अथवा अविश्वासको कुरा गर्दछौँ, डर, शङ्का र अविश्वास बिनाको हृदय अथवा डर शङ्का रहित हृदय कुनै अचानक आउने भावनात्मक अनुभवको परिणाम होइन। आफसे आफ बन्ने, अचानक देखा पर्ने, तपाईँले गर्नुभएको जम्काभेटको परिणाम होइन, तर यो त निरन्तर रूपमा, भन्नुहोस् त, निरन्तर रूपमा, याद गर्नुहोस् है, निरन्तर रूपमा परमेश्वरको वचन ग्रहण गर्ने प्रक्रियाको एउटा फल हो। कहिलेकाहीँ मात्र होइन, तर निरन्तर, आफूलाई मन लाग्दा होइन, आफूले चाहँदा होइन, तर निरन्तर रूपमा परमेश्वरको वचन ग्रहण गर्ने प्रक्रिया। प्रक्रिया भन्ने शब्दलाई सोच्नुहोस्, it's a process. तपाईँ निरन्तर रूपमा परमेश्वरको वचनलाई ग्रहण गर्नुहुन्छ। जब डर, शङ्का र अविश्वास आउँदछ, याद गर्नुहोस्, शङ्का नगर्ने प्रयास गरेर मात्र शङ्का रहित, अविश्वास र डर रहित हृदय तपाईँ र म प्राप्त गर्दैन। हो, म शङ्का गर्दिनँ, म डराउँदिनँ, म विचलित हुँदिनँ। You don't try, तपाईँ त्यस्तो गर्नुहुन्न, तर त्यसको सट्टा तपाईँले आफ्नो हृदयलाई परमेश्वरको वचनले भरिपूर्ण बनाउनुहुन्छ। आमेन। भन्नुहोस् त, म मेरो हृदयलाई, ठुलो आवाज सबैजना, म मेरो हृदयलाई परमेश्वरको वचनले भरिपूर्ण बनाउँछु। आमेन। कहिले काहीँ आज त टन्नै खाएँ भन्नुहुन्छ कि हुँदैन? लाज नमान्नु न, भन्नुहुन्छ आज त पेटै चिरिने गरी खाए पनि भन्नुहुन्छ कि हुन्न? फेरि लाज मान्नु भन्नु न, आज त कस्तो मिठो भन्नुहुन्छ नि। सही सरको एउटा भनाइ छ, यस्तो मिठो त जिन्दगीमा मैले कहिले पनि खाएको थिएन। ओके, उहाँको हरेक हरेक खाना खुवाएपछि उहाँको त्यो के हो, त्यो उहाँको थेगो नै हो, अनि त्यसले हामीलाई पनि उत्साह दिन्छ मिठो मिठो खाना बनाउन। ओके, याद गर्नुहोस्, त्यसरी नै तपाईँ र मैले आफ्नो हृदयलाई परमेश्वरको वचनले भरिपूर्ण बनाउनै पर्दछ। यदि तपाईँ र मेरो हृदय परमेश्वरको वचनले भरिपूर्ण हुँदैन भने त्यहाँ सधैँ डर, शङ्का र अविश्वासले ठाउँ बनाउनेछ। आफ्नो हृदयलाई परमेश्वरको वचनले यसरी भरिपूर्ण बनाउनुहोस् कि डर, शङ्का र अविश्वासलाई उभिने ठाउँ पनि बाँकी नरहेको होस्। आमेन। एउटा एक इन्च पनि त्यसले ठाउँ नपाएको होस्। तर यदि हाम्रो हृदय खाली हुन्छ भने, यदि हाम्रो हृदयमा परमेश्वरको वचनले प्रशस्त मात्रामा बास गर्दैन भने अवश्य खाली ठाउँ भइसकेपछि ती सबै कुरा आउँछन् र तिनीहरूले आफ्नो डेरा बसाउनेछन्। डेरा बसाइहाले तापनि तिनीहरूलाई निकाल्ने अवसर फेरि तपाईँ र मसँग छ। आमेन। फेरि हामी परमेश्वरको वचनमा जान्छौँ र आफ्नो हृदयलाई परमेश्वरको वचनले भरिपूर्ण बनाउँदछौँ। आमेन, आमेन। कसरी आफ्नो हृदयलाई वचनले भरिपूर्ण पार्नुहुन्छ? You read the word, तपाईँ वचन पढ्नुहुन्छ। आमेन। तपाईँ वचन सुन्नुहुन्छ। तपाईँ वचन सुन्नु मात्र हुन्न, तर तपाईँ वचन पढ्नु पनि हुन्छ। तपाईँ वचन पढ्नु मात्र हुन्न, तर तपाईँ वचन पनि सुन्नुहुन्छ। अनि तपाईँ त्यसरी आफ्नो हृदयलाई परमेश्वरको वचनले भरिपूर्ण पार्नुहुन्छ। किन अन्धकारलाई धपाउनको निम्ति तपाईँ र म अन्धकारसँग युद्ध लडिराख्दैनौँ कि लड्छौँ? अन्धकारलाई हटाउनको निम्ति तपाईँले स्विच मात्र अन गरिदिनुहोस्, अन्धकार भागिहाल्छ कि भाग्दैन? भाग्छ। अन्धकार जा भन्दैन हामी, जस्ट हामी उज्यालो बत्ती बाल्छौँ अनि के भाग्दछ? अँध्यारो भाग्दछ। त्यसरी नै डर र शङ्कासँग तपाईँ र म लडिराख्दैनौँ, तर त्यसको सट्टा आफ्नो हृदयलाई परमेश्वरको वचनले भर्दछौँ। जब तपाईँ र मेरो हृदय परमेश्वरको वचनले भरिँदछ, डर र शङ्का तपाईँ र मेरो हृदयमा डेरा जमाएर बसिराख्न पाउँदैन। तर जसै परमेश्वरको वचनले आफ्नो हृदयलाई हामी भर्दछौँ, यो कुरा याद गर्नुहोस्, मैले आफ्नो हृदयलाई परमेश्वरको वचनले हामी भर्दछौँ, भर्नुपर्छ। जसै म कुरा गर्दैछु, तपाईँ केवल वचनलाई कण्ठ मात्र गर्नुहुन्न, तर तपाईँले वचनमा पढ्नुभएका ती कुराहरूप्रति, परमेश्वरको वचनको सत्यताप्रति तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ कि परमेश्वरले अवश्य नै गर्नुहुनेछ। त्यस ठाउँमा आफूलाई राख्नुहोस्। केवल याद गर्नको निम्ति वचन कण्ठ गर्नु अति नै महत्त्वपूर्ण छ, तर वचन कण्ठ मात्र गर्नु हुँदैन, त्यसको प्रकाश तपाईँ र मसँग हुनै पर्दछ। जब तपाईँ र मेरो हृदय परमेश्वरको वचनले भरिपूर्ण हुँदछ, डर, शङ्का र अविश्वासको निम्ति त्यहाँ कुनै पनि ठाउँ हुँदैन, किनभने वचनले शङ्कालाई विस्थापित गर्दछ। यदि वचन नै छैन भने शङ्का, डर सधैँ त्यहीँ बसिरहन्छन्। तपाईँ र म डर र शङ्कासँग लडिरहनु पर्दैन। आफूलाई वचनले खुवाउनुहोस्। किन गन्ती 13 अध्यायमा हामी जानेछौँ। यो हामी मध्ये धेरैजनालाई यो कथा थाहा छ, यो हुनसक्छ, तर म विश्वस्त छु कि हामी मध्ये धेरैजनालाई यो कथा थाहा छ, जहाँ इजरायलीहरू अब कनान देशमा प्रवेश गर्न गइरहेका हुन्छन्। गन्ती 13 अध्यायमा हामी त्यसबाट आज केही सिक्नेछौँ, जहाँ मोशाले 12 जना जासुसलाई कनान देशको भेद लिनको निम्ति पठाएका हुन्छन्। अनि 40 दिन उनीहरूलाई त्यो पुरा कनान देशको यात्रा गर्न 40 दिन लाग्दछ। 40 दिन। जसै 40 दिन पश्चात उनीहरू फर्केर आउँदछन्, 10 जनाले नकारात्मक र डर र अविश्वास र शङ्काको खबर लिएर आउँदछन् भने उनीहरूसँगै गएका ती मानिसहरूमध्ये 2 जनाले विश्वासको खबर लिएर आउँदछन्, विश्वासले भरिएर उनीहरू फर्किन्छन्। याद गर्नुहोस्, जसै यो खण्डलाई तपाईँ मैले पढ्दछौँ, डरले भरिएका ती 10 जना मानिसहरू र विश्वासले भरिएका ती 2 जना मानिसहरू, उनीहरू सबैले एउटै कुरा देखेका थिए, एउटै कुरा देखेका थिए, एउटै कुरा उनीहरूले अनुभव गरेका थिए। तर जसै उनीहरू फर्केर आए, उनीहरूले ल्याएको खबर ठिक विपरीत थियो। ध्रुवीकरण भएको थियो उनीहरूको विचारहरू, उनीहरूले ल्याएका खबरहरू। तर उनीहरूले एउटै कुरा देखे, एउटै कुरा सुने, एउटै कुरा अनुभव गर्दछन्। अनि कहिलेकाहीँ जस यो पढ्छ हामीलाई के लाग्छ भन्दाखेरि, विश्वासले भरिएका मानिसहरू जो विश्वासमा एकपछि अर्को विजय प्राप्त गर्दै अघि बढ्दछन्, परमेश्वरको आशिषलाई उनीहरूले जीवनमा देख्दछन्। अनि हामी उनीहरूको जीवनलाई हामी देख्दछौँ कि उनीहरू फलवन्त भइरहेका छन्, उनीहरू वृद्धि भइरहेका छन्। अनि हामीलाई कहिलेकाहीँ लाग्छ भने के लाग्छ भन्दा, कहाँ त्यस्तो हुन्छ र, उनीहरूको त अवस्थाले पो उनीहरूलाई सहायता गर्यो त, अथवा उनीहरूको अवस्था मेरो अवस्थाभन्दा राम्रो थियो, यसकारण उनीहरूले सफलता प्राप्त गरे।
तर यदि यस कथालाई हामी हेर्छौँ भने तपाईँको अवस्था राम्रो भएकै कारणमा तपाईँ सफल हुने होइन। तपाईँको अवस्था राम्रो भएकै अवस्थामा कारणले तपाईँले विजय प्राप्त गर्ने होइन। उनीहरूसँग राम्रो अवसर थियो भन्छौँ हामी, तर याद गर्नुहोस्, यदि तपाईँ र म जीवनमा जयवन्त जीवन जिउने हो भने यस जीवनमा जयवन्त जीवन राम्रो अवसरले ल्याउँदैन। यो कुरा याद गरौँ। राम्रो अवसरले तपाईँ र मलाई जयवन्त जीवन जिउनको निम्ति बल प्राप्त हुँदैन, बल प्राप्ति हुँदैन। जयवन्त जीवन जिउनको निम्ति एउटै कुरा छ, परमेश्वरको वचन हो र वचनप्रतिको तपाईँ र मेरो विश्वास। आउनुहोस्, यसलाई हामी हेर्नेछौँ 23 देखि 26 पदमा। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। यी सबै कुरा सुन्दा तपाईँलाई के लाग्छ? वाउ लाग्छ कि डर लाग्छ? हजुर, वाउ लाग्छ। ओके, म पनि त्यहाँ जान पाएँ हुन्थ्यो लाग्छ, लाग्दैन तपाईँलाई? अहिले हिजो आज रिल भेटिन्छ इन्स्टाग्रामतिर, यो ठाउँमा घुम्न गएको, त्यो ठाउँमा गएको, अनि त्यो रिलै पास हुन्छ यताबाट उता, let's go, हामी त्यहाँ जाउँ त्यहाँ जाउँ भन्ने हुन्छ नि। कतिजनालाई यहाँ पनि जाउँ लाग्ला पढ्दै गर्दा म सोच्दै थिएँ। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इसरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारुन र इस्राएलका सारा समुदायका आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूले त्यस देशका फलफुल देखाए। याद गर्नुहोस्, जसै हामी पढ्छौँ ती 12जनाले एउटै कुरा देखे। भन्नुहोस् त, एउटै कुरा देखे। फेरि भन्नुहोस् त, एउटै कुरा देखे। याद गर्नुहोस्, ती सबै असल कुराहरूको प्रमाण तिनीहरू सबैजनाले आफ्नै आँखाले देखेका थिए, ती 12जनाले। सो मोसा लगायत अरू मानिसहरू चाहिँ उनीहरूले ल्याएका सन्देशमा भर परे, त्यो देश कस्तो थियो भनेर। तर गएका ती मानिसहरू 12जनाले एउटै कुरा देखे, एउटै कुरा अनुभव गरे, प्रमाण तिनीहरूसँग थियो, त्यो प्रमाणलाई उनीहरूको आफ्नै आँखाले देखेका थिए। तर 27 पदमा उनले भन्छ, तिनीहरूले मोसालाई भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, तपाईँले जहाँ हामीलाई जहाँ भन्नुभएको थियो हामी त्यहाँ पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन्। वाह, अब सुन्नुहोस् त, उनीहरूले सबै कुरा भने साँच्चै नै त्यो देश त दुध र मह बग्ने देश रहेछ अनि त्यसको फलफुल यही हो। असल कुराको उनीहरू बयान गर्दछन्। तिनीहरू सबैजना एउटै यात्रामा, एउटै ठाउँमा अनि एउटै उद्देश्यको लागि गएका थिए। तर दुईजना विश्वासको साथ फर्किए भने 10जना डर, शङ्का र अविश्वास बोकेर फर्किए। तर उनीहरूको व्याख्या सुन्नुहोस् त, हामीले असल कुराहरू देख्यौँ, भन्नुहोस् त, हामीले असल कुराहरू देख्यौँ। तर याद गर्नुहोस्, असल कुरा देख्दा देख्दै पनि तिनीहरूमा किन विश्वासको हृदय थिएन? 10जनामा केवल दुईजनामा मात्र विश्वासको हृदय थियो। अघि मैले भने नि, जो मानिस विश्वासमा अघि बढ्छ एकपछि अर्को, अनि हामीलाई लाग्छ उनीहरूले राम्रो अवसर प्राप्त गरे, कि यिनीहरूले पनि यी 10ले पनि दुईजनाले जस्तै अवसर प्राप्त गरेका होइनन् र? म तपाईँलाई प्रश्न गर्दैछु, उनीहरूसँग त्यही अवसर थियो, उनीहरूसँग त्यही समय थियो, एउटै अनुभव थियो, तर उनीहरूले ल्याएको खबर ठिक विपरीत थियो। याद गर्नुहोस्, हामी वस्तुहरूलाई तिनीहरू वास्तवमा जस्तो छन् त्यस्तै देख्दैनौँ, तर हामी जस्तो छ हामी त्यस्तै देख्दछौँ। अनि यो सोच्दै थिएँ, मेरो हृदयलाई म आफैलाई जाँच्नको निम्ति ठुलो प्रश्न, हामी वस्तुहरूलाई तिनीहरू जस्तो छन् हामी त्यस्तै देख्दैनौँ, तर हामी जस्तो छौँ हामी त्यस्तै तिनीहरूलाई देख्दछौँ। वाउ, म सोच्दै थिएँ, मेरो निम्ति ठुलो चुनौती थियो यो कुरा। सबै कुरा फर्र आयो रिल। मैले आफूलाई परिवर्तन गर्नु आवश्यक छ। आमेन। असफलताहरू ती सबै कुरा फर्रै आए। हामी जस्तो छौँ हामी त्यस्तै देख्दछौँ। 28 र 29 पद। तर त्यहाँ अब सुन्नुहोस् है, दुध र मह बग्ने देश रहेछ, असल छ। तर 28 29 पद हेर्नुहोस्। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र यमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। यहाँ जो मानिसहरू डर, शङ्का र अविश्वासमा जिउँदछन्, यो कुरा सधैँ याद गर्नुहोस् कि उनीहरूले सधैँ डर, शङ्का र अविश्वासको बढाइ चढाइ गर्दछन्। They exaggerate. धेरै समयमा हामी हाम्रो अवस्थालाई यति धेरै बढाइ चढाइ गर्दछौँ कि मानिसले सुनेर हामीप्रति सहानुभूति पो देखाइहाल्छन् कि। मानिसबाट आउने सहानुभूति केही हदसम्म असल छ, त्यसले तपाईँ र मलाई केही समय सहायता गर्ला, तर त्यसले तपाईँ र मलाई कहिले पनि अनन्तसम्म रहिरहने फल फलाउनको निम्ति मद्दत चाहिँ गर्दैन। हामी धेरै परामर्श कक्षाहरू लिन्छौँ जहाँ सहानुभूतिको कुरा गरिन्छ। हामी सहानुभूति जनाउनुपर्छ, त्यही नै तपाईँ र मेरो मुख्य स्रोत चाहिँ होइन। ती मानिस सधैँ डरलाई बढाइ चढाइ गर्छन् र अवस्थालाई झन् खराब बनाउँछन्। यदि तपाईँ आफ्नो अवस्थालाई बढाइ चढाइ गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ आफूले आफूलाई झन् समस्यामा लिएर जाँदै हुनुहुन्छ। अनि जसै उनीहरूले आफ्नो डर, शङ्का र अविश्वासको बारेमा कुरा गर्छन्, अब त्यो डर, शङ्का र अविश्वास तिनीहरूमा मात्र रहँदैन, अब त्यो डर, शङ्का र अविश्वास अरू मानिसमा पनि सर्दछ, सङ्क्रामक बन्दछ। आफूसँग त ठिकै हो, जसै बढाइ चढाइ हुँदछ, अब त्यो डर, शङ्का र अविश्वास अब दोस्रो, तेस्रो, चौथो व्यक्तिमा पनि सर्दछ। जब डर, शङ्का र अविश्वासले हृदयमा ठाउँ बनाउँदछ, तब मानिसहरूले अरूबाट आउने उत्साह र सल्लाहको निम्ति आफ्नो हृदयलाई बन्द गर्दछन्। जब डर, शङ्का र अविश्वासले तपाईँको हृदयमा डेरा गाड्दछ, अरूबाट आउने उत्साहलाई स्वीकार गर्न गाह्रो हुँदछ अनि उनीहरूले अरूले दिने उत्साह र विश्वासलाई अस्वीकार गर्दछन्। अब याद गर्नुहोस्, यस ठाउँमा समस्या परिस्थिति होइन, अथवा तपाईँले जे सामना गरिराख्नु भएको छ समस्या तपाईँको परिस्थिति होइन, तर समस्या दृष्टिकोण र हृदयको अवस्था हो। How do you see things? के ती सबै कुरालाई तपाईँले वचनको लेन्सद्वारा हेर्नुहुन्छ, विश्वासको लेन्सद्वारा हेर्नुहुन्छ? कसरी हेर्नुहुन्छ? समस्या परिस्थिति होइन, अवस्था होइन, तर हृदयको अवस्था हो। तपाईँको हृदय कुन अवस्थामा छ? तपाईँको दृष्टिकोण कस्तो छ? जब शङ्का र डर र अविश्वासले हृदयमा गहिरो जरा गाडिसकेको हुन्छ, याद गर्नुहोस् है, तब तपाईँ र मैले सत्य नै सुनिहाले तापनि त्यसले कहिले पनि बाहिरी रूपमा तपाईँ र मलाई रूपान्तरण गर्नै सक्दैन। भित्र रूपमा त छोडिदिउँ, भित्र रूपमै परिवर्तन हुँदैन त बाहिरी रूपमा पनि त्यसले तपाईँ र मलाई परिवर्तन गर्नै सक्दैन। 30 पद, तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, सुन्नुहोस् है, हामी तुरुन्त गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। योभन्दा अगाडि उनको नाउँ आएको थिएन। तब कालेबले तुरुन्तै भने, उनलाई थाहा थियो कि अब यिनीहरूलाई बेसी बोल्न दियो भने सबै मानिसको हृदयमा अब डर छाउनेछ। त्यस्तो मानिस भेट्नुभएको छ बोलिरहेको? तपाईँलाई लाग्छ यसलाई अब यसको कुरा काटिहाल्नुपर्छ, यसलाई बोल्न दियो भने चाहिँ यसले चाहिँ अब काम बिगार्छ भन्ने कुरा हुन्छ कि तपाईँ आफै हो त्यो? आफै पनि हुनसक्छ कहिलेकाहीँ। अब यसलाई बेसी दियो भने चाहिँ यसो सिग्नल चाहिँ दिनुपर्छ होला, आँखा झिम्काएर हुन्छ कि यसरी हुन्छ, अब यसले चाहिँ काम बिगार्छ। किन यस्तो हुन्छ? तब कालेबले मोशाको सामुन्ने मानिसलाई शान्त गराएर भने, you have to calm them down. Okay, तपाईँ र मलाई कालेब जस्तै मानिसको आवश्यकता पर्दछ वरिपरि। आमेन। हामी तुरुन्त भन्नुहोस् न, उनको शब्द तुरुन्त, आज होइन, भोलि होइन, आउने वर्ष होइन, तर आजै तुरुन्तै गएर त्यस देशलाई कब्जा गरौँ। हिब्रू 11:1 के भन्छ? अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। विश्वास भोलि होइन, एकछिनपछि होइन, तर विश्वास अब, faith is now, now faith is अब, अहिले, अहिले नै हो, अहिले नै गएर त्यसलाई कब्जा गरौँ। तर जो मानिसहरू डर र शङ्कामा जिउँदछन्, उनीहरू कहिले पनि अहिले भन्दैनन्, भोलि गरौँला, कुनै दिन हुन्छ होला, आज हुन सक्दैन, भोलि पनि हुन सक्दैन।
अथवा त्यो कहिले पनि हुन सक्दैन। जसै म यी कुराहरू भन्दैछु प्रियहरू, प्रभु तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ तपाईँ र मेरो अवस्थामा। आमेन। तपाईँलाई लाग्छ होला मेरो अवस्था कहिले पनि परिवर्तन हुँदैन, तपाईँको अवस्था परिवर्तन अवश्य पनि हुनेछ। आमेन। तपाईँलाई लाग्छ कि म यसमाथि कहिले पनि विजय हुन सक्दैन, यो बन्धनबाट, यो दुर्व्यसनीबाट, यो कुलतबाट म कहिले पनि बाहिर निस्कनै सक्दैन तपाईँलाई लाग्छ भने तपाईँ झुटमा हुनुहुन्छ, तपाईँ धोकामा हुनुहुन्छ, तपाईँ निस्कन सक्नुहुन्छ। आमेन। समय लाग्ने छैन, समय लाग्ने छ, तर अब अहिले नै यसलाई लिइहालौँ। अब विश्वासका मानिसहरू आज नै प्रतिज्ञाको देशमा प्रवेश गर्छन्। ती मानिसहरू जो शङ्का गर्दछन् उनीहरू 40 वर्षसम्म उजाड स्थानमा भौतारी रहन्छन्। 40 वर्षसम्म। फलस्वरूप अविश्वास, डर र शङ्कामा बाँचेको कारण ती मानिसहरूले परमेश्वरले उनीहरूको निम्ति बनाउनु भएको सर्वोत्तम कुरादेखि आफूलाई वञ्चित बनाउँदछन्, आफूलाई टाढा राख्दछन्। तिनीहरू ती कुरालाई प्राप्त गर्नै सक्दैनन्। अब डरमा बाँचेका मानिसहरूले आफ्नो डर अरू मानिसहरूलाई पनि सुनाउन थाल्छन्। याद गर्नुहोस् है, अब उनीहरूका शब्दहरूले अरूको मनमा पनि डर, शङ्का र अविश्वासले डेरा जमाउन सुरु गर्दछ अथवा शङ्का पैदा गर्दछ। यसरी डर सङ्क्रामक बन्दछ, यो फैलिन्छ, यसले प्रभाव पार्छ। यदि रोकिएन भने धेरै मानिसको विश्वासलाई त्यसले कमजोर बनाउँछ। जसरी बर्ड फ्लू फैलिरहेको छ नि, हामी न्युजमा पढ्दै थियौँ, त्यसको केही लक्षणहरू देखियो, अगाडि थाहा थियो, तर उनीहरूले ठिक समयमा रिपोर्ट गर्न उनीहरू के गरे, चुके। यदि त ठिक समयमा उनीहरूले त्यसलाई रोकथाम गरेको भए त्यसको सङ्क्रमण बेसी फैलिने थिएन। याद गर्नुहोस्, डर, अविश्वास अनि शङ्का सङ्क्रामक छ। यदि तपाईँले यसलाई ठिक समयमा डिल गर्नुहुन्न भने त्यो अरूमा फैलिन्छ र अरूको विश्वासलाई, तपाईँको विश्वास मात्र होइन तर अरूको विश्वासलाई पनि त्यसले कमजोर बनाउँछ, जुन कुरा हामी 31 देखि 33 पदमा हेर्नेछौँ। तर तिनीहरूसँग जाने मानिसहरूले भने, अब कालेबले बोलिसकेपछि अरू 10 जनाले बोले, ती मानिसहरूको विरुद्धमा हामी जान सक्ने छैनौँ, जान सक्दैनौँ होइन, तर हामी जान सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। कसले भने कि तिनीहरूलाई, ती मानिसहरू तिनीहरूभन्दा बलिया छन्? कि परमेश्वर तिनीहरूलाई त्यो देश दिन्छु भनेर भन्नुभएको होइन? अनि कसले उनीहरूलाई ती मानिसहरू तिनीहरूभन्दा बलिया छन् भने? उनीहरूको डर र शङ्काले। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर, सुन्नुहोस् है, किनकि ती हामीभन्दा बलिया छन् अनि भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएललाई भने, राम्रो खबर सुनाएर होइन, तर नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त सबै आफ्नै आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछ। वाउ, जुन देशमा हामी भेद लिन गएका थियौँ त्यस देशले त आफ्नै बासिन्दालाई के गर्दो रहेछ? कस्तो खालको देश हो आफ्नै बासिन्दालाई निल्ने? जमिन खुल्ला भयो अनि जमिनले मान्छेलाई निल्यो। त्यही कुरा भन्दैछन् उनीहरूले कि आफ्नै देशका मानिसलाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। यो कसको भाष्य हो, कसको सन्देश हो? विश्वासले भरिएका मानिस कि शङ्का र डरले भरिएका मानिसहरूको? अघि मैले भने हामी वस्तु र चिजहरूलाई तिनीहरू जस्तो छ हामी त्यस्तै देख्दैनौँ, तर हामी जस्तो छौँ हामी त्यस्तै देख्दछौँ। त्यो उनीहरूको आफ्नो व्याख्या थियो। कसले भने कि उनीहरूलाई त्यो देशलाई उनीहरूले जित्नै सक्दैन? त्यो उनीहरू आफ्नो दृष्टिकोण थियो, उनीहरूको हृदयको अवस्था थियो। डरमा बाँच्ने मानिसहरूले सधैँ आफूलाई सानो ठान्छन्। लो सेल्फ स्टिम, म केही पनि गर्न सक्दिनँ। डरले त्यही गराउँछ तपाईँ र मलाई, म केही पनि गर्न सक्दिनँ, म सानो मान्छे हुँ, म अयोग्य छु। अनि उनीहरू कहिले पनि परमेश्वरको दृष्टिबाट होइन, तर सधैँ आफूलाई आफ्नो असफलता र आफ्नो अनुभवहरूको दृष्टिबाट हेर्दछन्। तपाईँ र मैले आफूले आफूलाई तपाईँ र मेरो असफलता र अनुभवको आधारमा तपाईँ र म को हुँ भनेर परिभाषित गर्नै सक्दैनौँ। परमेश्वरको वचनलाई तपाईँ को हुनुहुन्छ भन्ने कुराको परिभाषा दिन अनुमति दिनुहोस्। तपाईँ को हुनुहुन्छ, तपाईँको अवस्था, समस्या, अघि मैले भने समस्या परिस्थिति होइन, तर समस्या दृष्टिकोण हो। How do we see things? हामी ती कुरालाई कसरी हेर्छौँ अथवा समस्यालाई तपाईँ र मैले कसरी हेर्दछु, त्यो अति नै महत्त्वपूर्ण छ। अब हामी 14 अध्यायमा जाउँ, गन्ती 14 अध्याय 1 देखि 4 पदमा। त्यस रात सारा समुदाय कराई कराई रोए। भन्नुहोस् त, कराई कराई रोए। वाउ, अब हुनसक्छ त्यो अलिकति बढाइ चढाइ पनि थियो होला, सहानुभूति बटुल्नको निम्ति नै कराई कराई रोए। सबै इस्राएलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, अघि 10 जना मात्र थियो बोल्ने, अघि बोल्ने कतिजना मात्र थिए? 10 जना। तर अब यहाँ भन्दछ कि सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो, किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। वाउ, उनीहरूको विश्वास, उनीहरूको हृदयको अवस्था, परमेश्वरको हृदयप्रतिको उनीहरूको बुझाइ कि परमेश्वरले हामीलाई उजाड स्थानमा तरवारले मार्न ल्याउँदै हुनुहुन्छ। अब सुन्नुहोस्, हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। अब हामीलाई मोशा पनि चाहिएन, हारुन पनि चाहिएन, ओके भाडमा गए, हामीलाई चाहिएन, तर एउटा अगुवा चुनौँ र मिश्र देशमा फर्कौँ। महत्त्वपूर्ण कुरा, डरलाई कहिले पनि तपाईँको भविष्यको निर्णय गर्ने अधिकार नदिनुहोस्। तर त्यो दिन तिनीहरूले डरलाई आफ्नो भविष्यको निर्णय गर्ने अधिकार दिए। फर्कौँ, अब यात्रा बदलौँ। उनीहरूले आफूमा छाएको डरलाई आफ्नो भविष्यलाई नियन्त्रण गर्ने अनुमति दिए। अनि कहिलेकाहीँ तपाईँ र म आफूले आफूलाई त्यो ठाउँमा पाउँदछौँ। And we allow our fear to control our future. अथवा कहिलेकाहीँ डरकै आधारमा तपाईँ र मैले निर्णय गर्दछौँ। ए तपाईँ र म डरको आधारमा निर्णय गर्दछौँ, याद गर्नुहोस् तपाईँ र म असफल रहनेछौँ, तपाईँ र म वृद्धि हुने छैनौँ। परिणामस्वरूप ती मानिसहरूको भविष्य डरद्वारा निर्धारित भयो र 40 वर्षसम्म उनीहरू उजाड स्थानमा भौतारिए। 40 वर्ष, जुन कुरा उनीहरूको निम्ति एक दिनको कुरो थियो, परमेश्वरले उनीहरूको निम्ति राख्नुभएको सर्वोत्तम आशिष र अवसरलाई उनीहरूले गुमाए। 40 वर्ष उनीहरू नजिक थिए, तर उनीहरूको डरको कारण ती सबै कुराहरूलाई गुमाए। र याद गर्नुहोस्, ती अविश्वास गर्ने मानिसहरू यहोशू र कालेब बाहेक सबैजनाको मृत्यु उजाड स्थानमा नै भयो। सारा पुस्ता खतम भयो डर, अविश्वास र शङ्का कारणले। त्यसकारण डरले नियन्त्रण गरेको निर्णयले सधैँ तपाईँ र मलाई गलत दिशातर्फ डोर्याउँदछ। फियर, उनीहरू डराए। तर जसै हामी यी कुरालाई हेर्दछौँ, तिनीहरू सबैले परमेश्वरको महान कुरा देखेका थिए, तर सुन्दा सुन्दै पनि, देख्दा देख्दै, अनुभव गर्दा गर्दै पनि केही कुराले उनीहरूको डरलाई उनीहरूको विश्वासभन्दा बलियो बनायो त, अथवा उनीहरूको डरलाई के कुराले मलजल गर्ने काम गर्यो त? नम्बर 1, विगतमा परमेश्वरले तिनीहरूको जीवनमा गर्नुभएको कामलाई तिनीहरूले बिर्सिए। एकछिन कल्पना गर्नुहोस् त, परमेश्वर तिनीहरूको जीवनमा के गर्नुभएको थियो? परमेश्वरले विगतमा तिनीहरूको जीवनमा गर्नुभएको कामहरू बिर्सिए। याद गर्नुहोस्, अघि उनीहरूले के भने, अब परमेश्वरले हामीलाई तरवारद्वारा मार्नको निम्ति उजाड स्थानमा ल्याउनु भएको छ, त्यही भने होइन, गन्ती 14:1-3 हामीले पढ्दै थियौँ। त्यति मात्र होइन, अब हाम्रा छोराछोरीहरू चाहिँ लुटको सामानको रूपमा अब के हुनेछन्, बेचबिखन हुनेछन्। तर यो कुरा याद गर्नुहोस् कि तिनीहरूको आफ्नो जीवन थियो मिश्र देशमा। मिश्र देशमा उनीहरूको आफ्नो जीवन थिएन, उनीहरू स्वतन्त्र मानिस भएर जिएका, उनीहरू दास र कमाना थिए, उनीहरूको आफ्नो जीवन थिएन। तर परमेश्वर तिनीहरूलाई आफ्नो जीवन जिउनको निम्ति बाहिर ल्याउँदै हुनुहुन्थ्यो। आफ्नो जीवन थियो भन्ने कुरा तिनीहरूले थिएन भन्ने कुरा तिनीहरूले बिर्सिए। त्यति मात्र होइन कि परमेश्वरले तिनीहरूको जीवनमा गर्नुभएका अचम्मका र शक्तिशाली कामहरूलाई पनि तिनीहरूले बिर्सिए। परमेश्वरले गर्नुभएको 10 विपत्तिहरूलाई तिनीहरूले बिर्सिए। ती 10 विपत्तिको बिचमा पनि परमेश्वरले कसरी मिश्रीहरू र इजरायलको बिचमा कसरी फरक ल्याउनु भयो भन्ने कुरालाई तिनीहरूले बिर्सिए। परमेश्वरले कसरी मोसाद्वारा लाल समुद्रलाई दुई भाग पारेर ओभानो जमिनबाट डोराएर ल्याउनु भयो भन्ने कुरालाई तिनीहरूले बिर्सिए। हरेक बिहान स्वर्गबाट परमेश्वरले मन्न वर्षाएर उनीहरूको दैनिक आवश्यकतालाई पुरा गरेको कुरालाई तिनीहरूले बिर्सिए। उजाड स्थानको एक ठाउँमा आइपुग्दा उनीहरूको निम्ति पिउने पानी थिएन, तर चट्टानबाट निकाल्नु भएको पानीहरूलाई तिनीहरूले बिर्सिए।
अनि यो कुरा याद गर्नुहोस्, यो घटनाहरू घटेको लामो समय भएको थियो नि। मैले त्यो टाइम लाइनमा पढ्दै थिएँ। अनि यो उनीहरू मिश्र देशबाट निस्किएपछि जसरी उनीहरू यस ठाउँमा आउँछन् गन्ती 13मा, त्यो लगभग 1 वर्ष 3 महिना अथवा 14 महिना बिचको अथवा 4 महिना बिचको, 12 3 1.5 वर्ष बिचको घटना थिए यी सबै घटनाहरू। त यति चाँडै तिनीहरूले ती सबै कुराहरूलाई बिर्सिए। ती सबै कुरालाई उनीहरूले बिर्सिए। अगाडि जे थियो, उनीहरूले जे देखे, जे अनुभव गरे, जे सुने, ती कुराहरूलाई आफ्नो भविष्यलाई निर्धारण गर्ने उनीहरूले अनुमति दिए। सबै कुरालाई तिनीहरूले बिर्से। असम्भव देखिने परिस्थितिहरूमा पनि परमेश्वर कसरी विश्वासयोग्य बन्नुभयो भन्ने कुरालाई उनीहरूले पुरा रूपमा बिर्से। तर तिनीहरूले यी सबै कुराहरू कसरी बिर्सन सके? हाउ? जब तपाईँ र म डर, शङ्का र अविश्वासमा जिउँदछौँ, परमेश्वरले गर्नुभएका महान कामहरूलाई बिर्सन तपाईँ र मेरो निम्ति एकदमै सजिलो छ। डर, शङ्का र अविश्वासमा। याद गर्नुहोस् कि इजरायलीहरूले कनान देशको भेद लिन जाने मानिसले कनान देशको असल कुरा त 12 जनाले मात्र देखेका थिए, तर मिश्र देशमा गर्नुभएको र मिश्र देशबाट बाहिर निस्केपछि परमेश्वरले गर्नुभएको ती सबै कामहरूलाई सबै इजरायलीहरूले आफ्नै आँखाले देखेका थिए, आफ्नै जीवनमा अनुभव गरेका थिए, आफ्नै कानले सुनेका थिए। र त्यसो हुँदाहुँदै पनि तिनीहरूले परमेश्वरले गर्नुभएको महान कामलाई उनीहरूले बिर्सिए। ती कामहरू जुन हामीले कहिले पनि देखेका छैनौँ होला र छैनौँ पनि। जब डरले तपाईँको जीवनलाई नियन्त्रण गर्दछ, शङ्का र अविश्वासले तपाईँको जीवनलाई नियन्त्रण गर्दछ, त परमेश्वरले दिन चाहनुभएको सर्वोत्तम कुरालाई तपाईँ र मैले गुमाउन सक्दछौँ। अनि उनीहरूले त्यो दिन त्यही नै गरे। They lost it. उनीहरूले ती सबै कुरालाई गुमाए। तिनीहरूले परमेश्वरले गर्नुभएको महान कामलाई बिर्सिएर उनीहरूको अवस्थामा उनीहरू चित्त बुझाए। हामी यहीँ बरु बस्छौँ है, बरु हामी फर्किन्छौँ, एउटा अगुवा चुनौँ र अगाडि जाउँ। याद गर्नुहोस्, विश्वासको जीवन सजिलो छैन। परमेश्वरबाट आउने प्रतिज्ञाहरू सधैँ शर्तरहित छन्, शर्तसहितका छन्, कन्डिसनल छन्। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तर उहाँको प्रतिज्ञालाई पुरा गर्नको निम्ति परमेश्वर सधैँ तपाईँ र मेरो साझेदारिता चाहनुहुन्छ। यो कुरा याद गर्नु, जुन दिन उनीहरू कनान देशमा प्रवेश गर्छन् नि, तपाईँले बाइबलमा पढ्नुहुन्छ योसेफको पुस्तकमा कि त्यही दिन स्वर्गबाट मन्ना वर्षन बन्द भयो। Now they had to possess the land. परमेश्वर दिन्छु त भन्नुभयो। याद गर्नुहोस्, परमेश्वर तपाईँ र मेरो सहकार्य चाहनुहुन्छ। उहाँले चाहनुभएको उहाँलाई टप्प टिपेर लान सक्नुहुन्थ्यो। अनि त्यसरी नै प्रभु तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। तपाईँ र मेरो साझेदारिता परमेश्वर चाहनुहुन्छ। परमेश्वरका सन्तानहरू प्रतिज्ञाको देशमा जिउनको निम्ति बोलाएका थिए, तर त्यसको ठिक विपरीत तिनीहरू उजाड स्थानमा भौतारी रहे। जब उनीहरू कनान देशको सीमामा पुगे, उनीहरू भविष्य देखेर उनीहरू डराए। परमेश्वरले अघि बढ्न र विश्वासमा वृद्धि हुनको निम्ति तिनीहरूलाई बोलाउनु भएको थियो, तर उनीहरूले त्यसको ठिक विपरीत भने, हामी अघि बढ्न सक्दैनौँ, हामी अघि जान सक्दैनौँ, ओके आफ्नो झोला के छ पोको पुन्तोहरू बाँधौँ अनि हामी फर्कौँ, नजाउँ, नजाउँ। इस्राएलीहरू 40 वर्षमा उजाड स्थानमा भौतारिए, तर याद गर्नुहोस्, 40 वर्षपछि परमेश्वरले नयाँ पुस्तालाई फेरि त्यही ठाउँमा लिएर आउनुहुन्छ। त्यही ठाउँमा, अर्को ठाउँमा होइन, तर त्यही ठाउँमा। याद गर्नुहोस्, परमेश्वरले यदि तपाईँ मैले कुनै कुरा चुकाएका छौँ भने यो कुरा याद गर्नुहोस्, परमेश्वरले फेरि तपाईँ र मलाई त्यही ठाउँमा लिएर आउनुहुन्छ। त्यही ठाउँमा, त्यही ठाउँमा, अर्को ठाउँमा होइन, तर त्यही ठाउँमा। तर अब यो पुस्ता विश्वासले भरिएको थियो। यो पुस्ता अघिल्लो पुस्ताभन्दा फरक थियो। त्यसकारण आफ्नो विश्वासलाई खुवाउनु अति नै महत्त्वपूर्ण छ। आफ्नो विश्वासलाई जीवित र सक्रिय बनाउनको निम्ति तपाईँले मैले आफ्नो विश्वासलाई खुवाउनै पर्दछ। तर आफ्नो विश्वासलाई तपाईँ कसरी खुवाउनुहुन्छ? यदि तपाईँ आफ्नो विश्वासलाई जीवित र सक्रिय राख्न चाहनुहुन्छ, नम्बर 1, डर र शङ्कामा बाँच्ने मानिसहरूले गर्ने कुराको ठिक विपरीत गर्नुहोस्। ठिक विपरीत। 10 जनाले जे भने जे गरे त्यसको ठिक विपरीत गर्नुहोस्। ठिक विपरीत भन्नु मतलब के? परमेश्वर तपाईँलाई जे भन्नुभएको छ त्यसलाई विश्वास गर्नुहोस्, त्यसलाई बोल्नुहोस्, त्यसमा जीवन जिउनुहोस्। किन डर र शङ्काले हामीलाई परमेश्वरले हाम्रो निम्ति गर्नुभएको असल कामहरूलाई बिर्सने बनाउँदछ। कतिजनाले परमेश्वरले गर्नुभएको कामलाई बिर्सिनु भएको छ? यदि बिर्सिनु भएको छ भने फेरि याद गर्नुहोस्, किन त्यसले तपाईँलाई अघि बढ्न सहायता गर्नेछ। किन विश्वासले सधैँ तपाईँ र मलाई परमेश्वरले गर्नुभएको कामको याद दिलाइरहँदछ कि परमेश्वर विगतमा विश्वासयोग्य हुनुभयो भने परमेश्वर आज पनि विश्वासयोग्य हुनुहुनेछ, अनि आज यदि उहाँ विश्वासयोग्य हुनुहुन्छ भने उहाँ भोलि पनि विश्वासयोग्य हुनुहुनेछ। आमेन। अगाडि अलिक गाह्रो थियो, त्योभन्दा अहिले अलिक गाह्रो छ, आउने दिनमा अलिक गाह्रो छ, तर परमेश्वर यदि मसँग हुनुहुन्छ, यदि उहाँको वचन मसँग छ भने अवश्य पनि म त्यो गर्न सक्नेछु। आमेन। कहिलेकाहीँ हामी आफूले आफूलाई अड्केको स्थानमा पाउँदछौँ। यदि तपाईँले आफूले आफूलाई अड्केको स्थानमा पाउनुहुन्छ भने म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले गर्नुभएको असल कार्यहरूको सम्झना गर्नुहोस्। आमेन। तर त्यही बास गर्ने होइन, त्यही बास गर्ने, तर सम्झना गर्नुहोस् अनि त्यसको आधारमा तपाईँ अघि बढ्नुहोस् कि परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो। हाम्रो जीवनमा डर र शङ्काका विचारहरू आउन सक्दछन्, नआउने होइन। हामी कोही पनि सबैबाट मुक्त छैनौँ कि छौँ? हजुर, छैनौँ। कोही हुनुहुन्छ डर नमान्ने, शङ्कै नगर्ने, अविश्वासी नहुने? हामी कोही पनि यी सबै कुराबाट मुक्त, पुरा रूपमा मुक्त छैनौँ। यी कुरा आएर गत हप्ता सदस्यले प्रचार गर्दै हुनुहुन्छ, तपाईँको माथि टाउकोबाट माथि उड्ने चरालाई तपाईँ उड्नदेखि रोक्न सक्नुहुन्न, तर त्यसलाई तपाईँको टाउकोमा आएर बसेर गुँड बनाएर अन्डा काटेर चल्ला कोरल्ने अनुमति दिन चाहिँ सक्नुहुन्छ पनि हुन्न पनि, त्यो तपाईँको हो, त्यसलाई रोक्न सक्नुहुन्छ। डर, शङ्का र अविश्वासबाट तपाईँहरूमा पुरा रूपमा मुक्त छैन। यी आउँछन्, प्रश्न यी आउँछन् कि आउँदैनन् भन्ने होइन, तर हामी कसलाई बलियो बनाइरहेका छौँ त्यो मूल कुरा हो। आउँछ, आउँदैन होइन, त्यो आउँछ। पत्रुसले के भन्छन्, गर्जने शत्रु कसलाई खाइहालौँ भनेर गर्जने सिंह चाहिँ खोजी हिँड्दछ। शङ्काहरू आउँछन्, डर आउँदछन्, अविश्वास आउँदछ, तर यी सबै कुरा आउँदाखेरि हामी कसलाई बलियो बनाइरहेका हुन्छौँ? याद गर्नु, जुन बलियो हुन्छ, जे बलियो हुन्छ, त्यसले नै तपाईँ र मलाई प्रभाव पार्दछ। बुद्धिस्टले भन्छ नि, यिङ याङ भन्छ नि, हरेक मानिसमा कालो पनि छ, सेतो पनि छ। अनि अर्को अङ्ग्रेजीमा युरोपतिर एउटा भनाइ छ, सबैजनासँग दुईवटा ब्वाँसो छ अरे, एउटा नराम्रो ब्वाँसो, एउटा राम्रो ब्वाँसो। तपाईँ जुन ब्वाँसोलाई खुवाउनुहुन्छ त्यही तपाईँभित्र बास गर्दछ। तर याद गर्नुहोस्, हामी त त्यस्तो हामी धमिलो होइन, हामी त ज्योतिका सन्तान हौँ। परमेश्वरको राज्य, परमेश्वरको जीवनले हामीभित्र बास गर्दछ। आमेन। अनि यी कुरालाई तपाईँ र मैले आफ्नो हृदयमा डेरा जमाएर बस्ने अनुमति दिन सक्दैनौँ। हामी दुइटैको मिक्स छैन, हामी नयाँ सृष्टि बनाइसकेका छौँ। आमेन, आमेन। अनि हितोपदेशमा जीवन र मृत्युको शक्ति कहाँ छ? हाम्रो जिब्रोमा छ। तर हामी त जीवनले शासन गरेका मानिसहरू, मृत्युले शासन गरेका मानिसहरू होइनौँ। सो हामी जे कुरालाई हामी खुवाउँछौँ, जे कुरालाई हामी ध्यान दिन्छौँ, त्यही कुरालाई तपाईँ र मैले बलियो बनाइरहेको हुन्छ। तपाईँ जसलाई खुवाउनुहुन्छ त्यही बढ्दछ, त्यही हुर्कदछ। यसकारण तपाईँको जीवनमा के कुरा बढ्छ, हुर्कन्छ भन्ने छनौट गर्ने अधिकार तपाईँमा मात्रै छ, मसँग छैन। म तपाईँलाई उत्साह दिन सक्छु, म तपाईँलाई प्रार्थनामा डोराउन सक्छु, हामी सबैजना तपाईँको सेवा गर्न सक्छौँ, तर निर्णय गर्ने अधिकार तपाईँमा मात्र, छनौट गर्ने। तपाईँले जुन कुरालाई बढ्ता पोषण दिनुहुन्छ त्यही कुराले तपाईँको जीवनमा हुर्किन्छ। तपाईँ डरलाई हुर्कन दिनुहुन्छ उहाँ विश्वासलाई, तपाईँ शङ्कालाई हुर्कन दिनुहुन्छ उहाँ विश्वासलाई, अविश्वासलाई उहाँ विश्वासलाई, छनौट तपाईँको। यदि तपाईँ डर र शङ्कालाई पोषण दिँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ भने याद गर्नुहोस्, म केही पनि गर्न सक्दिनँ, म सधैँ असफल भएँ, असफल भएँ। याद गर्नुहोस्, तपाईँले तपाईँको डर र असक्षमतालाई तपाईँ खुवाउँदै हुनुहुन्छ। अनि याद गर्नुहोस्, अनि तपाईँ त्यति नै कमजोर हुनुहुन्छ। मेरो अवस्था कहिले पनि राम्रो थिएन, मैले कहिले पनि राम्रो अवसर पाएन। ओके, याद गर्नुहोस्, इजरायलीहरूको समस्या अवस्था र परिस्थिति र अवसर थिएन, उनीहरूको हृदयको अवस्था र दृष्टिकोण थिएन। धेरै विश्वासीहरूको निम्ति समस्या अवस्था र परिस्थिति होइन, अवसर होइन, तर हृदयको अवस्था र दृष्टिकोण हो। How do you see things? How do you perceive things? तपाईँ अवस्थालाई कसरी हेर्नुहुन्छ, मानिसलाई तपाईँ र मैले कसरी हेर्छु, त्यो अति नै महत्त्वपूर्ण छ। ए तपाईँ त्यसकै बारेमा निरन्तर विचार गरिरहनुहुन्छ भने याद गर्नुहोस्, डरले तपाईँले डर र शङ्कालाई नै बढाइराख्नु भएको हुन्छ। तपाईँले त्यसलाई नै मलजल गर्नुहुन्छ। जुन कुरालाई तपाईँले निरन्तर ध्यान र समय र विचार दिनुहुन्छ त्यो कुरा नै तपाईँको जीवनमा बढ्छ, तपाईँको हृदयमा हुर्किन्छ। त्यो कुरा नै तपाईँको हृदयमा हुर्किँदै जान्छ, त्यसले शक्ति प्राप्त गर्दछ। यदि तपाईँ डर, अविश्वास, शङ्कालाई खुवाउनुहुन्छ, त्यसमा तपाईँ रात दिन बास गर्नुहुन्छ भने त्यो कुरा नै तपाईँको जीवनमा बढ्दै जानेछ। मेरो जागिर गयो भने के होला, मेरो छोराछोरीको भविष्य के होला, त्यो सबै कुरा, ला, मेरो जीवन के हुन्छ होला। के परमेश्वर विश्वासयोग्य हुनुहुन्न र? के हुनुहुन्न? उहाँ विश्वासयोग्य हुनुहुन्छ। के उहाँले आफ्नो वचनमा तपाईँ र मसँग प्रतिज्ञा गरिसक्नु भएको छैन र? के उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुनेछ? आमेन। यदि तपाईँ र मेरो ध्यान सधैँ त्यही हुन्छ भने याद गर्नुहोस्, त्यही कुरालाई तपाईँ र मैले बलियो बनाइरहेका हुन्छौँ।
अनि जसै हामी त्यसलाई सोच्छौँ, त्यसमा हामी बास गर्दछौँ, वास्तवमा भन्नुपर्दा तपाईँ र मैले त्यसलाई वास्तविकतामा ल्याइरहेका हुन्छौँ। त्यो तपाईँ र मेरो निम्ति साँचो बन्दछ। जुन विचारलाई हामी बारम्बार सोच्छौँ, जुन विचारको बारेमा हामी बारम्बार घोत्लिन्छौँ, जुन कुरामा हामी निरन्तर ध्यान दिन्छौँ, तिनै कुरा हाम्रो जीवनमा बलियो बन्दै जान्छ। त्यही कुरा बलियो बन्दै जान्छ। तपाईँ जे खानुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, आत्मिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा अनि शारीरिक रूपमा। तपाईँ के खानुहुन्छ? What are you feeding on? तपाईँ के कुरा खाँदै हुनुहुन्छ? ए तपाईँ डरलाई खुवाउनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ डरमै जिउनुहुनेछ। तपाईँ डरमै जिउनुहुनेछ किन तपाईँ त्यसकै बारेमा सोच्नुहुन्छ। म माथि यस्तो भयो, उनीहरूले मलाई चोट पुर्याए। वाउ, सबभन्दा ठुलो त्यो एउटा कुरा छ नि, नेपालीलाई जस्तो चोट कसैलाई लाग्दैन अरे। देखिने भए त खुकुरीले चट चट काटिदिन्थ्यो, चोट देखिन्न र पो त। मलाई चोट दियो, मलाई चोट दियो, मलाई चोट दियो, अनि तपाईँ त्यसरी जिउनु हुनेछ। याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो भविष्यको निम्ति महान कुराहरू तयार पारेर राख्नुभएको छ। तर यदि तपाईँ र मेरो ध्यान सधैँ म यस्तो भएँ, त्यस्तो भएँ, म गर्न सक्दिनँ भन्छ भने याद गर्नुहोस्, तपाईँ र मैले आफूले आफूलाई परमेश्वरले तपाईँ र मेरो निम्ति बनाएको सुन्दर भविष्यबाट वञ्चित गर्दैछौँ। यदि सधैँ तपाईँ र म रात दिन आफ्नै असफलता, आफ्नै विगतमा तपाईँ र म अल्झिरहेका छौँ भने परमेश्वरले खरानीबाट पनि सुन्दरता ल्याउनुहुन्छ भन्ने कुरा तपाईँ र म बिर्सिरहेका हुन्छौँ। कि उहाँले त्यो गर्न सक्नुहुन्न र? उहाँले गर्न सक्नुहुन्छ। तर तपाईँ र मेरो ध्यान कहाँ छ? तपाईँ र मैले आफूले आफूलाई के खुवाउँदैछौँ? त्यस कारण यी 10जना इजरायलीहरू जस्तो नबनाऊ, जसको निर्णय, जसको दृष्टिकोणको कारण 40 वर्षमा तिनीहरू भौतारिनु पर्यो। तपाईँले हुर्काउन नचाहनु भएको कुराहरूलाई पोषण नदिनुहोस्। जे कुरा तपाईँ हुर्काउन चाहनुहुन्न त्यसलाई पोषण दिने काम नगर्नुहोस्। आफ्नो डर, शङ्का र अविश्वासलाई भोकै राख्नुहोस्। त्यसलाई खुवाउने कामै नगर्नुहोस्। त्यसलाई मलजल गर्ने कामै नगर्नुहोस्। निरुत्साह हुन सक्दैन भन्ने ती सोच र विचारलाई भोकै राख्नुहोस्। तर त्यसको साटो परमेश्वरमा आशा छ, आशालाई पोषण दिनुहोस्। तपाईँमा आउने हीन भावना, म केही पनि गर्न सक्दिनँ भावनालाई भोकै राख्नुहोस्, तर आत्मविश्वासलाई पोषण दिनुहोस्। याद गर्नुहोस्, जब तपाईँ यी नकारात्मक कुराहरूलाई खुवाउन बन्द गर्नुहुन्छ, पोषण दिन बन्द गर्नुहुन्छ, त्यसपछि तपाईँ आफ्नो हृदयलाई परमेश्वरको वचनले भर्न सक्नुहुन्छ। गत हप्ताको वचनलाई मैले बारम्बार भन्छु, रोमी 12 अध्यायको 1 र 2 पद, त्यो अति नै महत्त्वपूर्ण छ। बारम्बार तपाईँ र मैले आफ्नो मनलाई परमेश्वरको वचनले नवीकरण गर्नै पर्छ। त्यही मात्र एउटा उपाय हो। मुक्ति पाइसकेपछि तपाईँ र मैले गर्नुपर्ने आफ्नो शरीरलाई बसमा राख्ने कुरा, जीवित बलिको रूपमा अर्पण गर्ने कुरा र आफ्नो मनलाई दैनिक रूपमा परमेश्वरको वचनले नवीकरण गरेर पुरा रूपमा रूपान्तरित हुनको निम्ति। आमेन। यी सोच विचारहरू आउँदछन्। अघि मैले भने तपाईँ र म डर, शङ्का र अविश्वासका सोच र विचारबाट पुरा रूपमा मुक्त भइसकेका छैन, मुक्त छैन। It comes, आउँछ। तर त्यसलाई आएर तपाईँ र म माथि अधिकार जमाउन दिने या नदिने त्यो निर्णय चाहिँ तपाईँ र म गर्न सक्दछौँ। जति धेरै आफ्नो हृदयलाई तपाईँले परमेश्वरको वचनले भरिपूर्ण पार्नुहुन्छ, यी कुनै पनि कुरालाई तपाईँले आफ्नो हृदयमा ठाउँ दिनुहुन्न। तपाईँले जसलाई पोषण दिनुहुन्छ त्यही तपाईँभित्र रहन्छ। तपाईँ जसलाई खुवाउनुहुन्छ त्यही तपाईँभित्र हुर्कन्छ, चाहे त्यो विश्वास होस्, शङ्का, डर वा अविश्वास। यदि डर विश्वासभन्दा बलियो भयो भने याद गर्नुहोस्, हाम्रो निर्णयहरू डरले चलाउँछन्, डर विश्वासभन्दा बलियो। तर यदि विश्वास डरभन्दा बलियो भयो भने विश्वासले हाम्रो जीवनलाई सधैँ ठिक मार्गदर्शनमा लिएर आउँदछ। विश्वासलाई पोषण दिने पहिलो कदम भनेको सधैँ याद गर्नुहोस्, महत्त्वपूर्ण कुरा जहाँ हामी चुक्दछौँ। यदि हाम्रो विश्वासलाई हामी बलियो बनाउन चाहन्छौँ, नम्बर 1 कुरा तपाईँहरू मैले बुझ्नुपर्ने कि आफ्नो कमजोरीलाई हामी स्वीकार गर्छौँ। प्रभु, म यहाँ असफल छु, म यहाँ असफल छु, म यो गर्न सक्दिनँ। प्रभु, म यस ठाउँमा बारम्बार चुक्दछु, मलाई सहायता गर्नुहोस्। प्रभु, यस ठाउँमा म सधैँ चुक्दछु, यो क्षेत्रमा यो मेरो बानी छ, यो मेरो कमजोरी छ, मलाई यहाँ सहायता गर्नुहोस्। यदि हामी खुल्ला भएर प्रभुलाई त्यो भन्छौँ भने म 100% रूपमा तपाईँलाई पुरा रूपमा निश्चय भएर म भन्न सक्छु कि उहाँले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। आमेन। के हामी प्रभुसँग वास्तविक बन्न सक्छौँ कि प्रभु, म यस ठाउँमा कमजोर छु, मलाई सहायता गर्नुहोस्। आमेन, आमेन। प्रभु, मलाई यहाँ बल प्रदान गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। डरले भविष्यलाई अनिश्चित र अन्धकारमा देखाउँदछ। यसले हामीलाई आफ्नो सामर्थ्य, बुद्धि र क्षमतामा नै भर पर्ने बनाउँदछ अथवा भर पर्नको निम्ति बाध्य बनाउँदछ। तर यदि हामी विश्वासमा जिउँछौँ भने हामीले हाम्रो भविष्य परमेश्वरको हातमा सुम्पन्दछौँ।
जसै हामी सेवालाई बन्द गर्छौँ, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, परमेश्वरले एक एकजनाको निम्ति सुन्दर भविष्य बनाएर राख्नु भएको छ। सधैँ एउटै कुरामा अड्केर जीवन जियोस् भन्ने परमेश्वरको इच्छा कदापि पनि होइन। तर यदि जीवन जिउने क्रममा तपाईँहरूमा एक ठाउँमा आउँछ भने आफूले आफूलाई अड्केको पाउँछ, अगाडि हामी बढ्दैनौँ, याद गर्नुहोस्, त्यो तपाईँहरूमा भएको शङ्का, अविश्वास अनि डर हो। जबसम्म यी तीन कुराले तपाईँहरू मेरो हृदयमा ठाउँ पाउँछन्, तबसम्म तपाईँहरूमा विश्वासमा कदम चाल्न सक्दैनौँ। त्यो तपाईँको व्यक्तिगत जीवनमा लागू हुन्छ, त्यो तपाईँको पारिवारिक जीवनमा लागू हुन्छ, तपाईँको विवाहमा, तपाईँको व्यवसायमा, हरेक जीवनमा। तर म विश्वास गर्छु कि प्रभु हामी सबैजनालाई त्यस स्थानबाट बाहिर निस्कनको निम्ति मद्दत गर्न चाहनुहुन्छ, जहाँ हामी उहाँसँग स्पष्ट बनेका हौँ। आउनुहोस्, हामी आफ्ना आँखाहरू बन्द गरौँ अनि हाम्रा शिरहरू हामी निहुराउनेछौँ। यदि तपाईँ निरन्तर रूपमा शङ्का, डर र अविश्वाससँग जुधिराख्नु भएको छ अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ कमजोर छु, मलाई सहायता गर्नुहोस्। लर्ड हेल्प मी, मलाई मद्दत गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो दृष्टिकोण र हृदयको अवस्थालाई ठिक ठाउँमा राख्न मलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँले गर्नुभएका महान कामहरूलाई यदि मैले बिर्सेको छु भने मलाई फेरि ती महान कामहरूको याद गर्न मलाई सहायता गर्नुहोस्। तपाईँले यदि विगतमा त्यो गर्नुभएको थियो भने तपाईँले मेरो जीवनमा आज पनि त्यो गर्न सक्नुहुन्छ। किन प्रभु तपाईँले हामीलाई, मलाई बिचमै बिचली पार्नको निम्ति यति टाढा ल्याउनु भएको होइन, तर तपाईँले तयार पार्नुभएको गन्तव्यसम्म तपाईँ मलाई डोर्याउन चाहनुहुन्छ। प्रभु म प्रार्थना गर्छु हामीमा भएका, हामीमा आइरहने डर, शङ्का अनि अविश्वासका ती विचारहरूलाई, त्यसमाथि विजय प्राप्त गर्न हामीलाई सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु कि तपाईँले गर्नुभएको हरेक असल कामहरूको निम्ति सधैँ हामीमा कृतज्ञ हृदय रहेको होस्। हामी सधैँ धन्यवादी भएका हौँ। प्रभु म प्रार्थना गर्छु कि एक मानिसको निम्ति जो विभिन्न जीवनको हरेक अवस्थामा सङ्घर्ष चुनौतीहरूको सामना गरिराख्नु भएको छ, उहाँलाई लाग्छ कि अब यो हुनै सक्दैन, अब यो मरिगयो, अब यो अवस्था सुध्रिन्न। तर म प्रार्थना गर्छु प्रति अवस्थामा प्रभु तपाईँको हस्तक्षेपको निम्ति। म प्रार्थना गर्छु प्रभु तपाईँले राखिदिनु भएको त्यो भविष्यलाई देख्नको निम्ति उनीहरूको हृदयको आँखा खुल्ला भएको होस्। यदि प्रभु डरले उहाँहरूको हृदयलाई पक्रिएको छ भने म प्रार्थना गर्दछु प्रभु तपाईँको वचन त्यस ठाउँमा आएको होस्। म प्रार्थना गर्छु कि प्रभु हाम्रो हृदय वचनले भरिपूर्ण भएको होस्। म प्रार्थना गर्छु कि प्रभु हामी तपाईँको प्रतिज्ञामा जिउने मानिस भएका हौँ। हरेक अवस्था र परिस्थितिको सामना गर्दा प्रभु सधैँ हामी तपाईँमा भर परेका हौँ। आफ्नो अनुभव, बुद्धि र क्षमतामा हामीले केही पनि नगरेका हौँ, किनकि हामी यो कुरा जान्दछौँ कि हामीलाई तपाईँ प्रभुको आवश्यकता पर्दछ, हामीलाई तपाईँको सहायताको दरकार पर्दछ। आउनुहोस् प्रिय, हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। प्रभु जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा हामी तपाईँको अघि आउँदछौँ, तपाईँको अघि खडा हुँदछौँ। हाम्रो चुनौतीहरू, यस हप्ता हामीले सामना गर्ने कुनै पनि कुराहरू, ती सबै कुराको सामना गर्न चाहिने आँट र विश्वास प्रभु हामीमा निर्माण गर्नुहोस्। जसै हामी यस ठाउँलाई हामी छोडेर जान्छौँ, म प्रार्थना गर्छु कि वचनलाई हामी यस ठाउँमा छोडेर नगएका हौँ। वचनले हाम्रो हृदयमा जरा गाडेको होस् प्रभु, कि अगाडिका मानिसले गरेका गल्तीबाट हामीले सिकेका हौँ, ताकि ती मानिसले गरेका गल्तीलाई फेरि हामीले नदोहोऱ्याएका हौँ र ती गल्तीद्वारा हामीले पनि फेरि गल्ती गरेर सिक्नु नपरेको होस्। तर यी सबै कुराबाट हामीलाई बुद्धि मिलेको होस्, ज्ञान र प्रकाश मिलेको होस्। म प्रार्थना गर्छु प्रत्येकको जीवनमा त्यो विश्वास निर्माण भएको होस् प्रभु, वचन प्रशस्त मात्रामा बास गरेको होस्। निरन्तर आइरहने हर किसिमका डर, शङ्का र अविश्वासलाई हृदयबाट बाहिर निक्लिजाने म आज्ञा गर्दछु। त्यस ठाउँमा प्रभु वचन प्रशस्त मात्रामा बास गरेको होस्। प्रभु धन्यवाद दिन्छु तपाईँले दिनुभएको मानिसहरूको निम्ति। उनीहरूको जीवनमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। म प्रार्थना गर्छु प्रभु तपाईँले आफ्नो मुहार र चेहरा सदायमाथि चम्काउनु भएको होस्। तपाईँ प्रभु हामीप्रति अनुग्रह र कृपालु बन्नुभएको होस्। तपाईँ प्रभुको शान्तिमा हामीलाई डोराउनुहोस्। तपाईँ प्रभुको निगाह हामीलाई दिनुहोस्। हामी बाहिर जाँदा अनि भित्र आउँदा आशिषित छौँ।
तर प्रभुले हामीलाई शिर बनाउनु भएको छ, तर पुच्छर बनाउनु भएको छैन। तर प्रभुले हामीलाई विजेताभन्दा महान बनाउनु भएको छ। तर प्रभुले हामीलाई लिने मात्र होइन, तर प्रभुले हामीलाई दिने मानिस बनाउनु भएको छ। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता र पवित्र आत्माको भरपुरी तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म तपाईँको मण्डली सम्पूर्ण सन्तगणसँग सदा सर्वदा रहिरहेको होस् र विश्वास गरेर हामी सबैले एकसाथ भनौँ, आमेन। प्रभुले तपाईँ सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।